यस अवसरमा सर्वप्रथम म पूर्व वक्ताहरू जस्तै कृषि विकास बैंकको 58औं वार्षिकोत्सवको अवसरमा कृषि विकास बैंक परिवारलाई हार्दिक हार्दिक बधाई टक्र्याउन चाहन्छु। बधाई आज चाहिँ विशेष बधाई नै हुनुपर्छ जस्तो मलाई लाग्यो, किनभने कृषि विकास बैंकको वार्षिकोत्सवमा जे जस्ता कुराहरू यहाँ सुन्न पाइयो, जे जस्तो वातावरण, व्यवस्थापन र युनियन कर्मचारी बीचको सम्बन्धका कुराहरू सुन्न पाइयो, त्यस अर्थमा पनि कृषि विकास बैंक आफैमा बधाईको पात्र छ। कृषि विकास बैंकले गर्दै आएको काम त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै चाहिँ कृषि विकास बैंकको व्यवस्थापनको सन्दर्भमा जुन खालको खुलेर सबै साथीहरूले राख्नुभएको कुराहरू सञ्चालक समिति र व्यवस्थापनको सन्दर्भमा त्यो रेयर नै पाउने गरिन्छ। यस अर्थमा पनि यहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। ब्याङ्किङ काम गरिराख्दाखेरि धेरै आरोह अवरोहहरू यहाँहरूले पार गर्नु भएको छ। ब्याङ्किङ क्षेत्रमा कुनै बेला यो संस्थाको पनि सुधारको लागि नेपाल सरकार, राष्ट्र ब्याङ्क समेत लागेर लगानी गरेर प्रयास गरेको ब्याङ्क हो। ब्याङ्कले धेरै समयपछि मलाई लाग्छ भएका उच्च व्यवस्थापन अथवा व्यवस्थापकीय चाहिँ स्किलको सन्दर्भमा केही सीमित व्यवस्थापकहरू मध्येको व्यवस्थापन अहिले पाइरहेको हामीले महसुस गरेका छौँ। जुन कुरो हामी नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षकको भूमिकामा पनि भएको हिसाबले यो ब्याङ्कको चाहिँ हामीले इन्सपेक्सन गरिराख्दा, निरीक्षण गरिराख्दा, यो ब्याङ्कको तथ्याङ्कहरू केलाइराख्दा त्यसबाट पनि यसको पर्फर्मेन्स राम्रो रहेको कुराहरू चाहिँ स्पष्ट रूपमा आइरहेको छ। जुन कुरो यहाँ आज बोलिएका कुराहरूसँग एकदमै मिलेर गइरहेछन्। यस अर्थमा पनि ब्याङ्क परिवार यो साल अब 10% भन्दा माथिको डिभिडेन्ड पनि बाँड्नुभयो। कर्मचारी साथीहरूका पनि केही चाहिँ इस्युहरू, युनियनका इस्युहरू राख्दै आउनुभएका मागहरू, कलेक्टिभ बार्गेनिङका विषयहरू पनि केही समाधान भएका कुराहरू सुनियो। एकदमै सौहार्द किसिमले ब्याङ्क व्यवस्थापन अघि भइरहेको कुरा सुन्न पाउँदा म केन्द्रीय ब्याङ्कको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मलाई पनि अत्यन्तै खुसी लागेको छ। सबै युनियनले सायदै कमै यति यो खालको प्रशंसा सहितको चाहिँ सञ्चालक समिति र व्यवस्थापन कमै पाउने गर्छौँ हामीले छलफल गरिरहेका ठाउँहरूमा। अरू ब्याङ्क वित्तीय संस्थाहरूकोमा पनि हामी चाहिँ यसरी नै कार्यक्रममा गइराख्दाखेरि होला केही इस्युहरू उहाँहरूले स्पष्ट युनियनका साथीहरूले पनि राख्नुभयो, केही कुराहरू आउटस्ट्यान्डिङ छन् तर हामी भित्रै त्यसलाई मिलाउँछौँ, छलफल गर्छौँ भन्नुभयो। अत्यन्तै एकदमै पेसागत हिसाबले प्रस्तुति हुनुभयो। त्यसले गर्दा मलाई चाहिँ यहाँको चारवटै युनियनको यो प्रोफेसनलिजमप्रति पनि, यो ब्याङ्किङ सेक्टरभित्रका युनियनहरू प्रोफेसनल छन्, त्यसमा पनि यहाँ चाहिँ त्यो प्रोफेसनलिजमको पनि मलाई प्रशंसा गर्न मन लाग्यो। मैले ब्याङ्किङ आर्थिक इस्युहरूमा धेरै कुरा राखिराख्न हिजो आजको दिनमा त्यति जरुरी हामी देख्दैनौँ, किनकि सबै कुराहरू पब्लिक हुन्छ। एकदम डे टु डे बेसिसमा पनि हामी सार्वजनिक रूपमा तथ्याङ्कहरू पाउँछौँ। मुलुकको वर्तमान स्थितिको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना सार्वजनिक पनि गरिरहेको हुन्छ आर्थिक वित्तीय स्थितिको बारेमा। यहाँहरू सबै जानकार नै हुनुहुन्छ। अर्थतन्त्र समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा देखिन्छन्, राम्रा छन् हैन। हामी बाह्य क्षेत्रमा सबल छौँ। इन्फ्लेसन पनि धेरै हदसम्म कन्टेन भएको छ। पछिल्लो महिनाको चाहिँ हामीलाई अलिकति बाढी पहिरोको निकै ठुलो असर हामीलाई परेको हामीले देख्यौँ, जसको फलस्वरूप फुडतिरको, खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। ब्याङ्किङ सिस्टममा एकदमै तरलता राम्रो छ, ब्याङ्कहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। यहाँहरू सबैलाई धेरैजसो साथीभाइहरू खटिराख्नु भएको छ, यहाँहरूलाई थाहा छ। एउटा चाहिँ अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ भने अर्को चाहिँ अघि पनि यहाँ युनियनको साथीहरूले पनि उठाउनुभयो, एक खालको अराजक गतिविधि हुने, र यो ब्याङ्कको ऋण नतिर्नलाई उक्साउने अराजक गतिविधिहरूको असर पनि धेरै ठाउँमा छ। अब यी सबैको बावजुद ब्याङ्कका साथीहरू खट्नु भएको छ आफ्नो ठाउँमा ग्रासरुटमा। यही ब्याङ्कको उदाहरण लिँदाखेरि चाहिँ अब लाहानमा त्यो खालको घटना भयो, त्यो विषयमा नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार संवेदनशील छ। हामी सरकारका सम्बन्धित निकायहरूसँग निरन्तर छलफलमा छौँ। हिजो मात्रै पनि एमड्याक विकास के अरे का समस्या समाधानसँग सम्बन्धित मन्त्रालय स्तरीय बैठकमा पनि यी प्रसङ्गहरू हामीले उठाएका छौँ। यो निरन्तर रूपमा हामीले सम्बन्धित निकायहरूमा बैंकिङ सिस्टममा यो अराजकताको असर कति ठुलो छ, लङ दीर्घकालमा हाम्रो अर्थतन्त्रलाई यस्तो कुराले कति असर पार्छ भन्ने कुरोमा हामी जानकार छौँ र यो सम्बन्धित ठाउँहरूमा छलफल भइरहेको विषय छ। मलाई लाग्छ यस्ता विषयहरू सधैँ रहँदैनन्। मैले सम्झेसम्म 2 वर्ष अगाडि यही मञ्चमा मैले लोन दिनु पर्दैन, तिर्नु पर्दैन भन्ने विषय कुरो उठाउँदाखेरि पहिलोचोटि उठिराख्दाखेरि तपाईँ अलिक शालीन कम बोल्ने मान्छे त कडा बोलिदिनु भयो कृषि विकास ब्याङ्कमा भन्नेसम्म प्रसङ्गहरू निस्किएका थिए। तर जे होस् यी कुराहरू क्रमशः करेक्सन हुँदै जान्छन्। म सबै कर्मचारी साथीहरूप्रति आभारी छु। अप्ठ्यारा दिनहरूमा कोभिडका असजिलामा पनि र इभन यो अराजकताका बिचमा कहीँले गाली खाएर लाठी खाएर पनि आफ्नो काम आफ्नो कर्तव्य निर्वाह गरिराख्नु भएको छ। त्यसको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। समग्रमा गत सालको भन्दा नेपाल सरकारको राजस्वको स्थिति र खर्चको स्थितिहरूमा पनि सुधार हुँदै गएको देखिन्छ। यो 6 महिनाको मूल्याङ्कन हिजो मात्रै माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हामी बसेका थियौँ, हेरेका थियौँ। त्यसले गर्दा क्रमशः आर्थिक स्थिति पनि सुधार हुने अवस्था देखिन्छ। गत 2 वर्ष केही इम्पोर्टहरू घटिरहेको थियो। यो विगत दुई महिनामा गत मङ्सिरमा करिब 148 अर्बको इम्पोर्ट र यो पुस महिनामा त्योभन्दा पनि बेसी आधिकारिक डेटाहरू आउन बाँकी छ, त्योभन्दा पनि बेसी भएको देख्दाखेरि हाम्रो इकोनोमी चाहिँ अलिकति इम्पोर्ट बेस छ। केही न केही अब एक्टिभिटीहरू बढ्न लागेको, त्यसमा पनि इम्पोर्टहरू स्टिलसँग रिलेटेड, पुँजीगत निर्माणसँग रिलेटेड सामानहरू इम्पोर्ट हुन थालेको देखिराख्दाखेरि, बढ्न थालेको देखिराख्दाखेरि अलिकति इकोनोमिक एक्टिभिटी बढ्ने लक्षणहरू स्पष्ट छ। त्यसले गर्दा हामी निरुत्साहित हुनु हुँदैन। कैयौँ नकारात्मक कुराहरू उठाउनेहरूले उठाउँछन्, तर त्यसमा विश्वास गर्न हुँदैन। हाम्रो पोजिटिभ पक्षहरू धेरै छ, हाम्रो पोटेन्सियल धेरै छ। त्यसमा पनि कृषि विकास ब्याङ्क आफैमा नामैले कृषि र नेपाल कृषि प्रधान देश र कृषि सबै देश जस्तोसुकै मुलुकमा पनि को आधारशिला भनेको कृषि नै रहन्छ। हामीलाई चाहिने बेसी वस्तु नै त्यही हो। अघि श्रीकृष्ण उपाध्याय सरले पनि भनेर जानुभयो, आज यो उमेरमा पनि उहाँ लागिराख्नु भएको छ ग्रिन क्लिनको कामको लागि। त्यसले गर्दा हामीले केही वर्ष अगाडिदेखि कृषि विकास ब्याङ्कलाई कमर्सियल ब्याङ्कको रूपमा यो हुँदा हुँदै पनि कृषिमा लगानी गर्ने विषयमा एउटा लिड ब्याङ्कको रूपमा यो ब्याङ्कलाई अगाडि हामीले बढाइरहेका हौँ र कृषि विकास ब्याङ्कले त्यसरी नै काम गर्दै आइरहेको छ हैन। चाहे ग्रिन कार्डको इस्युएन्स भनौँ, ग्रिन बन्डको इस्युएन्स भनौँ हैन, एग्रिकल्चर बन्डको इस्युएन्स भनौँ, र समग्रमा कृषिमा यसले गरेको लगानी जुन हो समग्र बैंकिङ सिस्टममा यसको योगदान धेरै ठुलो छ र एसएमइजमा पनि यसको लगानी त्यत्तिकै यसले बढाउँदै आएको छ। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हामीले कृषिलाई डिप्राइभ सेक्टरको उत्थानको लागि कृषि विकास ब्याङ्क अन्तर्गतको सब्सिडियरीको रूपमा आएको साना किसान संस्था मार्फत पनि प्रशस्त कामहरू हामीले गर्न पाइरहेछौँ। नेपाल राष्ट्र ब्याङ्कले लिएका इनिसिएटिभ्सहरू, यसका नियमनहरूलाई पनि यसले राम्ररी पालना गर्दै आइरहेको छ। भला ठुलो ब्याङ्क भएकोले केही कम्प्लेक्सिटिजहरू छन्, आउँछन् केही न केही कुराहरू, केही न केही कैफियतहरू, त्यसलाई यहाँहरूले अन्यथा लिनु हुँदैन, त्यसलाई सुधार गर्नुपर्छ हैन। प्रिभेन्टिभ मेजरहरू लिने र कहीँ कतै चाहिँ बिग्रिहालिया छ भने सुधार गर्दै जाने हो। राष्ट्र ब्याङ्कले लिएका मेजरहरूमा पनि कृषि विकास ब्याङ्कले अत्यन्तै राम्रो रेस्पोन्स गर्नुभएको छ। एडाप्टेसन एकदमै राम्रो देखिन्छ। अहिले पछिल्लो दिनमा हामीले फाइनेन्सियल इन्क्लुजन, त्यसै गरी डिजिटल फाइनेन्सियल सर्भिसेस, ग्रिन होइन क्लिन फाइनेन्सिङ जस्ता एजेन्डाहरूलाई अलिकति प्रायोरिटीका रूपमा राखेका छौँ। ती एजेन्डाहरूमा पनि कृषि विकास ब्याङ्कको एडाप्टेसन अत्यन्तै राम्रो देखिन्छ। यहाँहरूले चाहिँ यो क्यासलेस लेस क्यास मेकानिजमलाई प्रायोरिटी दिने, इन्क्लुजनलाई प्रायोरिटी दिने र ग्रिन फाइनेन्सिङ अथवा सस्टेनेबल फाइनेन्सिङमा लाग्ने विषयमा कृषि विकास ब्याङ्कको व्यवस्थापन एकदमै सजग र अत्यन्तै एडाप्टिभ भएको हामीले महसुस गरेका छौँ। यस अर्थमा पनि मैले राष्ट्र ब्याङ्कको तर्फबाट कृषि विकास ब्याङ्क, यहाँको सञ्चालक समिति, यहाँको म्यानेजमेन्ट, यहाँको कर्मचारी सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यस अवसरमा यहाँहरू सबैको उत्तरोत्तर प्रगति होस्। कृषि विकास ब्याङ्क जुन उद्देश्यले स्थापना भएको थियो, हाम्रो बैंकिङ सिस्टममा एउटा अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डको रूपमा।